राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता बारे काठमाडौँ प्रहरीले थाल्यो अनुसन्धान। अहिलेसम्म 7वटा दलले राष्ट्रिय पार्टीको मान्यता पाएको निर्वाचन आयोगको भनाई। 26 गतेसम्म निर्वाचन सम्बन्धी सबै काम सकिने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको दावी। माओवादी केन्द्रसँग एकताको प्रचारमा कुनै सत्यता नरहेको नेकपा एकीकृत समाजवादीको स्पष्टोक्ति। पार्टीको वर्तमान नेतृत्वबाट चुनौतीको समाधान नहुने नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीको भनाई। प्रधानमन्त्रीमा कंग्रेसको दावी स्वाभाविक तर प्रचण्डको पनि दावी रहन्छ भन्दै नेकपा माओवादी केन्द्रकी नेत्री रेखा शर्माको धारणा। प्रदेशसभाको बैठक दाङमै राख्ने गरी लुम्बिनी प्रदेशको राजधानी सार्ने काम तीव्र। सरकार बनेको 3 महिनाभित्र नागरिकताबारे निर्णय नभए एमाले आन्दोलन गर्ने एमालेका नेता रघुवीर महासेठको चेतावनी। एमालेको नेतृत्वमा सरकार बन्नुपर्छ, शेरबहादुर नै प्रधानमन्त्री भनेर दुष्प्रचार भइरहेको छ भन्दै नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको टिप्पणी। माओवादी नेता वर्षमान पुन उपचारका लागि चीन प्रस्थान। कैलाली प्रहरीले नियन्त्रणमा लिएका विद्यार्थीलाई रिहा गर्न 8 विद्यार्थी संगठनको माग। धनगढीमा ग्रेडर चालक विरुद्ध किटानी जारीपछि आफन्तले बुझे चेतनाको शव। धरानमा कुटपिटपछि मृत्यु भएकी एकल महिलाको पक्षमा नाराबाजी। सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनेबाटै क्षतिपूर्ति भराउने काठमाडौँ महानगरपालिकाको निर्णय। नेपाल मानवाधिकार फिल्म फेस्टिभलमा 19 नेपाली र 36 विदेशी फिल्म प्रदर्शन हुने। नवलपरासीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु। उपत्यकाका धेरैजसो सार्वजनिक गाडी प्रदूषण परीक्षणमा फेल। प्रेमगीत 3 का निर्माता सन्तोष सेन विरुद्ध उजुरी चलचित्र निर्माता संघले गर्यो खारेज। लोकगायिका कल्पना दाहालले गरिन् प्रेमी पुण्य आचार्यसँग विवाह। अब खल्तीबाटै काठमाडौँ महानगरपालिकाको कर तिर्न सकिने। वैदेशिक रोजगार विभाग बोर्ड र नेपाल व्यवसायी संघ कतार बीच त्रिपक्षीय सम्झौता। 13 खर्ब 9 अर्ब बजेट खर्च गर्दा 28.5 अर्बको बेरोजु देखियो। बिजुलीमा नाफा महसुल घट्ने आशा, लगानी थप्ने योजनामा प्राधिकरण। चीनले बनायो संसारकै ठूलो सौर्य टेलिस्कोप। चीनमा लगानी गर्ने विदेशी कम्पनीलाई स्वागत गर्ने चिनिया प्रधानमन्त्रीको भनाई। उत्तर कोरियामाथि नयाँ प्रतिबन्ध। पारा तेक्वान्दो खेलाडी द्वय पलेसा र सृजनाले वरीयता प्राप्त ग्रान्ड प्रिक्स फाइनल खेल्ने। अपराजित रहँदै सुदूरपश्चिम अन्डर 19 राष्ट्रिय क्रिकेटको फाइनलमा प्रवेश। फिफा विश्वकप 2022 को समूह चरणबाट बाहिरिएपछि बेल्जियमका प्रशिक्षकले दिए राजीनामा। स्पेनमाथि सनसनी जित निकाल्दै जापान विश्वकपको अन्तिम 16मा। लगातार दोस्रो पटक जर्मनीले विश्वकपको समूह चरण पार गर्न सकेन। कतार विश्वकपमा 100 गोल पुरा। मोरक्कोका नायक बने पहिलो आत्मघाती गोलकर्ता। बराबरी खेलेपछि क्रोएसिया समूह उपविजेता बन्यो, बेल्जियम बाहिरियो। क्यानाडालाई हराउँदै मोरक्को समूह विजेताको रूपमा अन्तिम 16मा प्रवेश। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी क्षयरोग लागेको छ भने के हुन्छ, क्षयरोगको शङ्का लागेमा के गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 17 गते शनिबार, इस्वी सम्वत सन् 2022 डिसेम्बर 3 तारिक। आज अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। सम्पूर्ण महानुभावहरूलाई अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको हार्दिक मङ्गलमय शुभकामना। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने हामीलाई रेगुलर भनेर लेखिदिनु होला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ रवि लामिछानेको नागरिकताबारे प्रहरीले अनुसन्धान थालेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको नागरिकताबारे प्रहरीले अनुसन्धान थालेको छ। लामिछानेले खारेज भइसकेको नागरिकता पेश गरेर प्रतिनिधि सभा सदस्यका लागि चितवन 2बाट उम्मेद्वार बनेको भन्दै छानबिन र कारवाहीको मागसहित मक्सिरको 6मा गृह मन्त्रालयमा उजुरी परेको थियो। मन्त्रालयले जिल्ला प्रशासन कार्यालयबाट काठमाडौँलाई त्यसबारे बुझ्न पत्राचार गरेको थियो। त्यसक्रममा अनुसन्धान गर्नुपर्ने विषयहरू देखिएको भन्दै प्रशासनले छानबिन गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्राचार गरेको छ। काठमाडौँ प्रहरीका दिनेश राज मैनालीले लामिछानेको नागरिकताबारे अनुसन्धान गर्न प्रशासनबाट पत्र प्राप्त भएको बताउनुभयो। उहाँले भन्नुभयो, पत्रका आधारमा छानबिन सुरु गरिसकेका छौँ, उहाँको भनाइ छ। लामिछानेले सन् 2014मा अमेरिकी नागरिकता लिनुभएको थियो। नेपाल फर्किएपछि अमेरिकी नागरिकता त्यागेको कुनै औपचारिक प्रमाणपत्र नदेखाएको उजुरीमा उल्लेख छ। त्यसरी नागरिकता त्याग गर्दा पनि कानुन त पुनर्प्राप्तिको प्रक्रियामा जानुपर्नेमा उहाँले पूरा नगरी निर्वाचन आयोगमा दल दर्ता र उम्मेद्वार हुँदा पुरानै नागरिकता पेश गरेको उजुरीमा भनिएको छ। यो कुरा रवि स्वयंले स्वीकार गरेका छन्। विदेशी नागरिकता त्यागेको दावी गरे तापनि विदेशी नागरिकता त्यागेको र नेपाली नागरिकता पुनर्प्राप्ति गरेको कुनै प्रमाण पेश गर्न सकेका छैनन्, उजुरीमा भनिएको छ। अमेरिकाको नागरिकता फिर्ता गरेपछि र अध्यागमन विभागको समस्या समाधान भएपछि अरू कुनै प्रक्रियामा नगएको लामिछानेले सार्वजनिक रूपमा भनेको उजुरीमा उल्लेख छ। त्यसैले लामिछानेले दल दर्ता गर्दा निर्वाचन आयोगलाई गुमराहमा राखेको दावी उजुरीमा छ। खारेज भइसकेको दावी गरिएको नागरिकताकै आधारमा लामिछानेले राहदानी पनि बनाइसकेका छन्। स्वयं लामिछानेले चाहिँ चुनाव अघि नेपालको कानुन आकर्षित हुने कुनै पनि कसुर नगरेको बताएका थिए। लामिछानेको नागरिकतामाथि प्रश्न उठाउँदै राजकुमार पाण्डेले पनि चितवन स्थित निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएका थिए। आयोगले एक साताभित्र स्पष्टीकरण बुझाउन भनेको थियो, तर निर्वाचन परिणाम घोषणापछि उम्मेद्वारको योग्यता सम्बन्धी विवाद निर्वाचन आयोगले टुङ्ग्याउन नसक्ने भन्दै तामेलीमा राख्ने निर्णय गरेको छ। निर्वाचन आयोगले अहिलेसम्म 7वटा राजनीतिक दलले राष्ट्रिय पार्टीको मान्यता पाएको जनाएको छ। निर्वाचन आयोगको समानुपातिक तर्फका प्रवक्ता गुरुप्रसाद वाग्लेले शुक्रबार दिउँसोसम्मको समानुपातिक तर्फको मत परिणाम अनुसार एमाले, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले राष्ट्रिय मान्यता प्राप्त दल बन्न पाउने गरी 3% थ्रेसहोल्ड कटाएको जानकारी गराउनुभयो। जस अनुसार एमाले सबैभन्दा बढी मत प्राप्त गरेको छ। समानुपातिक तर्फ अहिलेसम्म 1,03,82,075 मतगणना भएको छ। प्रवक्ता वाग्लेले दोलखा, बाजुरा र स्याङ्जामा भने मतगणना चलिरहेकाले त्यसको परिणाम आउन बाँकी रहेको बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मक्सिर 26 गतेसम्ममा निर्वाचन प्रक्रियाका सम्पूर्ण काम सक्ने दावी गर्नुभएको छ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँले जिल्लामा निर्वाचनमा खटिने निर्वाचन अधिकृत र सुरक्षा निकायका प्रमुखका लागि राखेको धन्यवाद ज्ञापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन प्रक्रियाका सम्पूर्ण कामहरू मक्सिर 26 गतेसम्म सक्ने तयारी रहेको बताउनु भएको छ। उहाँले मक्सिर 19 गतेसम्ममा मतगणना कार्य सम्पन्न गरिसक्ने र राजनैतिक दलहरूलाई मक्सिर 22 गतेसम्ममा निर्वाचित प्रतिनिधि सभा सदस्यहरूको नाम कानुनले तोके अनुरूप पठाउनका लागि पत्राचार गरिने पनि बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले एकै चरणमा सबै ठाउँको निर्वाचन सम्पन्न गरेर आगामी दिनमा पनि सबै ठाउँमा एकै चरणमा निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने कुरालाई प्रमाणित गरेको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीले तत्काल नेकपा माओवादी केन्द्रसँगको एकताको प्रचारमा कुनै सत्यता नरहेको प्रश्न पारेको छ। पार्टीका महासचिव डाक्टर बेदुराम भुसालले एक विज्ञप्ति जारी गरी माओवादी केन्द्रसँगको एकताका लागि कुनै निर्णय नभएको बताउनु भएको छ। दुई पार्टी एकताबारे भइरहेको प्रचारप्रति ध्यानाकर्षण भएको भन्दै महासचिव भुसालले भन्नुभएको छ, यो पूर्णत निराधार हो, यसमा कुनै सत्यता छैन। पार्टी एकताको प्रचार गरेर भ्रम फैलाउन खोजिएको भुसालको आरोप रहेको छ। नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले वर्तमान पार्टीका नेतृत्वहरूबाट अहिले देखिएका चुनौतीहरूको समाधान हुन नसक्ने बताउनु भएको छ। गुल्मी सदरमुकाम तमघासमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा गुल्मी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद भण्डारीले वर्तमान पार्टीका नेतृत्वहरू शारीरिक रूपले पनि अस्वस्थ भएकाले चुनौतीको समाधान गर्न नसक्ने बताउनु भएको हो। वर्तमान समस्यालाई समाधान गर्नका लागि युवाहरू नेतृत्वमा आउनुपर्ने उहाँले बताउनुभयो। सरकारको नेतृत्व कसले गर्ने भन्नेबारे पार्टीभित्र र गठबन्धनभित्र बसेर सहमति गरिने उहाँको भनाइ छ। पार्टीभित्र र गठबन्धनभित्र झगडा र आन्तरिक किचलो नहुने गरी सहमतिमै सरकार गठन हुने उहाँको दावी रहेको छ। नेकपा माओवादी केन्द्रका नेत्री तथा दाङ क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रेखा शर्माले प्रधानमन्त्रीको टुङ्गो गठबन्धनभित्रबाटै हुनुपर्ने बताउनुभयो। उहाँले अहिले निर्वाचनको समानुपातिक मत परिणाम आउने क्रम अझै जारी रहेकाले दलका नेतालाई बाहिर भन्दा पनि पार्टी र गठबन्धनभित्र छलफल गरेर प्रधानमन्त्रीको विषय टुङ्ग्याउन आग्रह गर्नुभएको छ। बुटवलमा आयोजित साक्षात्कार कार्यक्रममा शर्माले गठबन्धनको सरकार बनाउँदा ठूलो दलको हैसियतले नेपाली कंग्रेसले प्रधानमन्त्रीमा दावी गर्नुलाई अस्वाभाविक मान्न नहुने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको विषय बाहिर चर्चा गर्नुभन्दा पार्टीभित्र र गठबन्धन दलभित्र छलफल गरेर टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, अहिले ठूलो दलको हैसियतमा कंग्रेसले दावी गर्नुलाई अन्यथा मान्न मिल्दैन, तर बाहिरभन्दा पार्टी र गठबन्धनभित्रबाट आउनुपर्छ उहाँको भनाइ छ। उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्रीमा दावी रहने बताउनु भएको छ।
लुम्बिनी प्रदेश राजधानी दाङ स्थानान्तरणको काम तीव्र पारिएको छ। 2077 साल असोज 20 गते प्रदेशसभाको 2/3 बहुमतले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी राप्ती उपत्यका देउखुरी तोक्ने निर्णय गरेको थियो। प्रदेश सभाले गरेको निर्णय अनुरूप करिब 1.5 वर्षपछि प्रदेश राजधानी कार्यान्वयनको काम अगाडि बढाइएको हो। निर्वाचन लगत्तै लुम्बिनी प्रदेश राजधानी अस्थायी मुकाम बुटवलबाट थायी राजधानी दाङको राप्ती उपत्यकामा सार्न लागि जनाइएको छ। मक्सिर महिनाभित्र प्रदेश सरकारको मुख्यमन्त्री, मन्त्रीपरिषदका कार्यालयहरू बुटवलबाट दाङको राप्ती उपत्यकामा लैजाने र नवनिर्वाचित सांसदहरूलाई दाङको प्रदेशसभा भवनमा शपथ ग्रहण गराउने समेत गरी प्रदेश सरकारले तयारी थालेको जनाइएको छ। नेकपा एमालेका नेता रघुवीर महासेठले सरकार बनेको 3 महिनाभित्र जन्मसिद्ध नागरिकका छोराछोरीहरूलाई नागरिकता दिने निर्णय नभई देशव्यापी आन्दोलन गर्ने बताउनु भएको छ। धनुषामा आयोजित पत्रकार सम्मेलनमा महासेठले सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, जन्मसिद्ध नागरिकका छोराछोरीले अविलम्ब नागरिकता पाउनुपर्छ। यदि 3 महिनाभित्र अब बन्ने सरकारले निर्णय गरेन भने नेकपा एमालेको नेतृत्वमा हामी देशव्यापी आन्दोलन गर्छौँ, मधेस प्रदेशमा त गर्छौँ गर्छौँ, उहाँको भनाइ छ। धनुषा क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभामा निर्वाचित महासेठले नागरिकताबारे निर्णय नभएसम्म आन्दोलन जारी राख्ने पनि बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउने काममा लाग्नुपर्ने बताउनुभयो। सत्तारूढ गठबन्धनलाई तोडेर वामपन्थी शक्तिहरूलाई एकजुट बनाउँदै एमाले आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउनका लागि पहल कदमी लिनुपर्ने उहाँको भनाइ छ। लमजुङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकोमा आफूलाई बधाई दिन प्रेस चौतारी नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उपमहासचिव गुरुङले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वमै सरकार बन्ने प्रचारलाई तोडेर एमाले आफ्नो नेतृत्वमा सरकार बनाउनका लागि पहल कदमी लिनुपर्ने बताउनुभयो। देशमा प्राप्त उपलब्धिलाई रक्षा गर्नका लागि, देशको स्वाधीनतामाथि धावा बोल्ने कामलाई रोक्नका लागि एमाले नेतृत्वमा सरकार बन्नुपर्ने उहाँको तर्क रहेको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन फलोअप उपचारका लागि चीन जानुभएको छ। चीन नेपाल नियमित उडान नभएकाले पूर्व अर्थ तथा ऊर्जा मन्त्री समेत रहनुभएका उपमहासचिव पुन इमिरेट्सको उडानबाट दुबई गुन्जा हुँदै सेन्जेन गएको उहाँको सचिवालयले जनाएको छ। नेता पुनसँगै उपचारका लागि पूर्व सभामुख तथा पत्नी ओन्सरी घरती र छोरी शिला चीनको सेन्जेन गएको जनाइएको छ। पुरानै रोग वंशाणुगत रूपमा रहेको जन्डिसले फेरि सताएपछि नेता पुन यसअघि उपचार गरिएको चीनको सेन्जेन स्थित थर्ड पिपुल्स अस्पताल जानुभएको हो। यसअघि 2078 मक्सिरमा पनि उहाँको सोही अस्पतालमा एक महिना उपचार भएको थियो। ग्रेडरको ठक्करबाट ज्यान गुमाएकी 15 वर्षीय चेतना साउदको न्यायका लागि धनगढीमा प्रदर्शन गर्ने क्रममा प्रहरीले नियन्त्रणमा लिएका विद्यार्थीहरूलाई निशर्त रिहाई गर्न माग गरिएको छ। विभिन्न राजनैतिक दल सम्बद्ध 8 विद्यार्थी संगठनले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै उनीहरूलाई तत्काल रिहा गर्न माग गरेका हुन्। चेतनाको न्यायका निम्ति भइरहेको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै प्रदर्शनका क्रममा नियन्त्रणमा लिएका विद्यार्थीहरूलाई रिहा गर्न जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच धनगढीमा ग्रेडरको ठक्करबाट ज्यान गुमाएकी 15 वर्षीय चेतना साउदको शव परिवारले बुझेको छ। जिल्ला प्रहरी कार्यालयले बालिकालाई ठक्कर दिने कालिका कन्स्ट्रक्सनको ना 1 975 नम्बरको ग्रेडरका चालक भरतपुर महानगरपालिका 28 का 27 वर्षीय विकल कुमाल विरुद्ध किटानी जाहेरी दर्ता गरेपछि पीडित परिवारले शव बुझेका हुन्। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले चालक विरुद्ध किटान जाहेरी दर्ता भएर अदालतबाट 4 दिन म्याद थप गरिएपछि परिवारले शव बुझेको जानकारी दिनुभएको छ। सेती प्रादेशिक अस्पतालमा परीक्षणपछि मृतकको शव परिवारको जिम्मा लगाइएको सूचना अधिकारी जोशीले बताउनुभयो। समूहमा आएका महिलाहरूको कुटपिटबाट मृत्यु भएकी धरान 13 की उषा राईको पक्षमा न्याय माग्दै धरानमा महिलाहरूले प्रदर्शन गरेका छन्। महिलाहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मर्चरी विभाग र इलाका प्रहरी कार्यालय धरान अघि नाराबाजी गरेका हुन्। नाराबाजी गर्दै महिलाहरूले आरोपित सबैलाई पक्राउ गर्न माग गरेका छन्। प्रहरीले मुख्य आरोपी उर्मिला राईलाई पक्राउ गरेको छ। उनका श्रीमान गोविन्द राईसहित कुटपिटमा संलग्न सबैलाई पक्राउ गरिनुपर्ने आन्दोलनकारी महिलाहरूको माग छ। उर्मिला राईको नेतृत्वमा गएर एउटा समूहले एकल महिलामाथि कुटपिट गरेको आरोप छ। कुटपिट भएको भिडियो समेत सामाजिक सञ्जालमा भाइरल छ। आमा समूहकी पूर्व अध्यक्ष समेत कुटपिटमा संलग्न भएकाले आमा समूहको बदनाम भएको जनजागृति आमा समूहकी अध्यक्ष निर्मला तिमसिन्हाको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेमा जसले नोक्सानी गर्यो उसैले क्षतिपूर्ति भर्नुपर्ने निर्णय गर्नुभएको छ। कसैले सरकारी, सार्वजनिक वा सामुदायिक सम्पत्तिमा हानि नोक्सानी गरेमा, क्षति पुर्याएमा वा नष्ट गरेमा सम्बद्ध पक्षलाई कानुन बमोजिम कारवाही एवं हानि नोक्सानी बापतको क्षतिपूर्ति समेत कानुन बमोजिम भराइनेछ, महानगरले जारी गरेको सूचनामा उल्लेख छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सरकारी, सार्वजनिक तथा सामुदायिक सम्पत्तिको संरक्षण गर्ने दायित्व महानगरको भएको भन्दै कुनै पनि सङ्घ, सङ्गठन, निकाय, समूह, व्यक्ति वा अन्य जो कसैले जुनसुकै तरिका वा प्रक्रियाबाट त्यस्ता सम्पत्तिको नोक्सान गर्ने, क्षति गर्ने, नष्ट गर्ने वा अतिक्रमण गर्ने कार्य निषेध गरिएको सूचनामा उल्लेख गरिएको छ। नेपाल मानवाधिकार फिल्म फेस्टिभलको 10औं संस्करण आगामी पुस 3 गतेदेखि 6 गतेसम्म आयोजना हुने भएको छ। फेस्टिभलमा 19 नेपाली फिल्म, 9वटा फिक्सन र 36 विदेशी फिल्म प्रदर्शन हुने भएका छन्। 8 मिनेटदेखि 1.5 घण्टा लम्बाइका फिल्मसम्म फेस्टिभलमा स्क्रिनिङ हुँदैछन्। नेपाली खण्डको फिक्सनतर्फ दीपक रौनियार निर्देशित र दयाहाङ राईको अभिनय रहेको फिल्म 4 नाइट्स स्क्रिनिङ हुँदैछ। पासाङ दावा शेर्पाको लाइफ लिबरेसन, गोपाल आचार्यको डिभाइनेसन, सन्तोष दाहालको the Miraj प्रदर्शन हुने बताइएको छ। यही खण्डमा मिन्चु लिम्बूको जुनको, पिङ्की श्री राणाको हजुर, अफजल खानको survival living through covid, Keshav सिटौलाको मदानी र प्रतिशा श्रेष्ठको when light goes प्रदर्शन हुने बताइएको छ। नेपाली खण्डको नन फिक्सनतर्फ निगमा गेलु शेर्पाको काठमाडौँ मनसुन, सम्राट खनालको थ्रु the singing village, Shubhangu खड्काको mothers school, Anil बुढामगरको iron digger, Shyam कार्कीको वाइल्ड फायर प्रदर्शन हुने जनाइएको छ। यही खण्डमा पुष्प जोशी र ज्योति बेलवासेको भेलाइट, अस्मिता लावती र मीरा खड्काको वान रुपी, एन्जेला चौधरी र शिरीष कुँवरको मेरो बुबा, कल्पना वनको अ जर्नी अफ इनोसेन्स र भावना अधिकारीको खकल्ला आकाश फिल्म रहेका छन्। कोभिड महामारीका कारण अघिल्ला संस्करण भर्चुअल रूपमा भएको फेस्टिभल यसपटक काठमाडौँमा भौतिक रूपमा हुँदैछ। नवलपरासी पूर्वको धौवादीमा भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। दलदलेबाट डेढगाउँ जाँदै गरेको गण्डकी प्रदेश 04001 ज 0006 नम्बरको जीप हुप्सेकोट गाउँपालिका 5 धौवादीको कान्छीपानी नजिकै बिहिबार साँझ दुर्घटना भएको थियो। दुर्घटनामा परी मृत्यु हुनेमा बुलिङटार गाउँपालिका 6 का 60 वर्षीय होमबहादुर राणाभाट, बुलिङटार 5 का राईकोटकी 67 वर्षीय मनसभा बराल, बौद्धिकाली गाउँपालिका 2 की 28 वर्षीय केसरी दराई र 58 वर्षीय एमबहादुर ठाडा रहेको प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यकामा प्रायजसो सार्वजनिक गाडी प्रदूषण परीक्षणमा फेल भएको पाइएको छ। काठमाडौँको बबरमहलमा प्रदूषण मापन गर्ने यन्त्रसहित वातावरण विभाग, महानगरीय ट्राफिक प्रहरी र यातायात व्यवस्था विभाग गाडीको प्रदूषण परीक्षण गर्दा प्रायजसो गाडी प्रदूषण परीक्षणमा फेल भएको पाइएको हो। विभागले गरेको 54वटा गाडीको प्रदूषण परीक्षणमा 38वटा गाडी फेल भएको पाइएको छ भने 16वटा गाडी मात्र पास भएको विभागले जनाएको छ। वातावरण विभागका महानिर्देशक नमराज घिमिरेले प्रदूषण परीक्षणमा फेल हुने गाडीलाई मर्मत गरेर प्रदूषण पास हुने गरी चलाउन समय दिएको बताउनु भएको छ। चलचित्र निर्माता संघले फिल्म प्रेमगीत 3 का निर्माता सन्तोष सेन विरुद्ध दर्ता भएको डिजिटल अधिकार उल्लङ्घन विरुद्धको जुरीलाई खारेज गर्ने निर्णय गरेको छ। निर्माता सेनले आफूहरू बीच भएको सम्झौता उल्लङ्घन गरेको भन्दै 4 करोड 84 लाख रुपैयाँ लगानी रकम फिर्ता गराई पाऊँ भन्दै गत आइतबार भारतको सिक्किम निवासी रामगोपाल राईले संघमा निवेदन दिएका थिए। निवेदन दर्ता भएपछि संघले दुवै पक्षलाई शुक्रबार दिउँसो 2 बजे छलफलमा बोलाएको थियो। निर्माता सेन उपस्थित भए पनि निवेदक राई भने उपस्थित भएनन्। छलफलमा बोलाउँदा पनि निवेदक नआएको र निर्माता सेनले उक्त सम्झौता सन् 2021 डिसेम्बरमै खारेज भइसकेको कागजपत्र पेश गरेकाले निवेदनलाई अगाडि नबढाउने निर्णय भएको चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काले जानकारी दिनुभयो। चर्चित लोकदोहोरी गायिका कल्पना दाहालले विवाह गरेकी छिन्। अमेरिकामा बस्दै आएका पुण्यप्रसाद आचार्यसँग उनले विवाह गरेकी हुन्। टेलिभिजन कार्यक्रम इन्द्रेणी मार्फत चर्चामा आएकी कल्पना विवाहपछि अमेरिकामा जाने तयारीमा छन्। ललितपुर इमाडोल स्थित एक पार्टी प्यालेसमा विवाह समारोह भएको हो। गत जेठमा कल्पना र पुण्यले अदालती विवाह गरिसकेका थिए। अहिले भने परम्परा अनुसार विवाह गरेको जनाइएको छ। खल्ती र काठमाडौँ महानगरपालिकाबीच राजस्व सङ्कलन डिजिटलाइजेसन गर्ने सम्बन्धमा सम्झौता भएको छ। यो सँगै काठमाडौँ महानगरपालिकाका सबै प्रकारका करहरू खल्ती मार्फत नै तिर्न सकिने जनाइएको छ। यो सुविधाले करदाताहरूलाई सहज बनाएको कम्पनीले दावी गरेको छ। खल्ती मार्फत करदाताहरूले घर बहाल कर, सम्पत्ति कर, व्यावसायिक लगायतका अन्य करहरू सहजै भुक्तानी गर्न सक्ने कम्पनीले जनाएको छ। वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्डको सचिवालय र नेपाल व्यवसायी सङ्घ कतार बीच त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। श्रम स्वीकृति लिई कतार गएका र व्यवसायी सङ्घ कतार शाखासँग आबद्ध रहेका नेपाली व्यवसायीहरू र प्रवासी नेपाली कामदारहरूको राहत, उद्धार, स्वदेश फिर्ता र पुनर्एकीकरणका लागि सहकार्य गर्ने उद्देश्यले पत्रमा हस्ताक्षर भएको जनाइएको छ। समझदारी पत्रमा वैदेशिक रोजगार विभागका तर्फबाट महानिर्देशक उमाकान्त आचार्य, बोर्डको तर्फबाट निर्देशक मैया कणेल र नेपाल व्यवसायी सङ्घ कतारका तर्फबाट सङ्घका अध्यक्ष महेन्द्र चौलागाईले हस्ताक्षर गरेको जनाइएको छ। समझदारी पत्रमा नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन सहयोग पुग्ने विश्वास लिएको छ।
नेपालमा एक वर्षको अवधिमा 28.5 अर्ब रुपैयाँ बराबरको बेरुजु देखिएको छ। महालेखा नियन्त्रकको आन्तरिक लेखा परीक्षण प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मात्र विनियोजन, राजस्व, धरौटी र कार्य सञ्चालन कोषतर्फको लेखा परीक्षणबाट 28 अर्ब 49 करोड 35 लाख रुपैयाँ बेरुजु कायम भएको हो। सरकारले यस आर्थिक वर्षमा कुल 16 खर्ब 32 अर्ब 82 करोड 16 लाख रुपैयाँ बजेट कार्यान्वयन गरेको थियो, जसबाट कुल 13 खर्ब 9 अर्ब 87 करोड 42 लाख रुपैयाँ निकासा खर्च भएको थियो। विनियोजनतर्फ 27 अर्ब 11 करोड 61 लाख रुपैयाँ बेरुजु कायम भएको जनाइएको छ। यो 2.07% रहेको जनाइएको छ। बिजुली निर्यात सुरु भएसँगै नेपाल विद्युत प्राधिकरणको नाफा ठूलो दरमा बढ्न थालेको छ। यसका कारण उपभोक्ताहरूले विद्युत महसुल घटाउन माग गरिरहेका छन्। तर नेपाल विद्युत प्राधिकरण जलविद्युत आयोजना र वितरण तथा प्रसारण पूर्वाधारको निर्माण, विस्तार र सुदृढीकरणमा ठूलो लगानी गर्नुपर्ने भन्दै अहिले नै महसुल पुनरावलोकन गर्न नहुने पक्षमा उभिएको छ। यसले प्राधिकरणको नाफाको लाभ जनतालाई बाँड्ने कि लगानी गर्ने भन्ने बहस छेडिएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2079-80 को पहिलो 3 महिनामा 8.5 अर्ब रुपैयाँ नाफा कमायो। बितेको साउन, भदौ र असोजसम्मको अपरिष्कृत वित्तीय विवरणमा 32 अर्ब 98 करोड रुपैयाँ आम्दानी गरेको प्राधिकरणले 24 अर्ब 48 करोड मात्र खर्च गर्यो। हिउँदमा भारतबाट बिजुली किन्नु परे पनि चालु आर्थिक वर्षमा प्राधिकरणले करिब 20 अर्ब रुपैयाँ नाफा गर्न सक्ने देखिएको छ। गत वर्ष प्राधिकरणले 26 अर्ब रुपैयाँ नाफा कमाएको थियो। अन्तरिक्ष विज्ञानको खोज अनुसन्धानमा अमेरिकालाई पछि पार्ने कोसिसमा लागिरहेको चीनले संसारको सबैभन्दा ठूलो सौर्य टेलिस्कोप सेट तयार गरेको छ। उक्त टेलिस्कोप 3.14 किलोमिटरको एउटा गोलाकार क्षेत्रमा राखिएको छ। यो टेलिस्कोप सेट तयार पार्नका लागि 313वटा डिस्कको प्रयोग गरिएको छ। यो सौर्य टेलिस्कोपबाट सूर्यको सूक्ष्म ढङ्गले अध्ययन गर्न सकिने र सूर्यको व्यवहारमा आउने परिवर्तनले पृथ्वीमा कस्तो असर पार्न सक्दछ भन्ने बारेमा बुझ्न सकिने बताइएको छ। उक्त टेलिस्कोपको नाम the Daocheng solar radio telescope हो। चीनको दक्षिण पश्चिमी सिचुवान प्रान्तमा बनेको उक्त टेलिस्कोपमा प्रयोग गरिएका 313वटा डिस्कमा हरेक डिस्क 19.7 फुट चौडा रहेका छन्। यिनी डिस्कको सेटअपले यो टेलिस्कोप गोलाकार रूपमा तयार गरिएको छ र 3.14 किलोमिटरको परिधिमा फैलिएको छ। यो चिनिया टेलिस्कोपले सौर्य आँधी तथा कोरोनल मास इन्जेक्सनका गतिविधिहरू निगरानी गर्ने बताइएको छ। सूर्यमा हुने यस्ता गतिविधिहरूले पृथ्वीमा विद्युतीय असर पार्दछ र कहिलेकाहीँ त्यसको असर निकै भयानक पनि हुने गर्छ। कोरोनल मास इन्जेक्सन वा CME सूर्यको सतहबाट निस्कने सबैभन्दा भयानक विस्फोटकहरूमध्ये एक हो। यसमा अन्तरिक्षमा दशौं लाख माइल प्रति घण्टाको गतिमा 1 अर्ब टनसम्मका पदार्थ बाहिर निस्कन्छन्। ती पदार्थहरू यदि पृथ्वीतर्फ आइपुगे भने त्यसले विद्युत प्रसारण लाइन, टेलिकम्युनिकेसनका साथै अन्तरिक्षमा रहेका स्याटेलाइट तथा अन्तरिक्ष यात्रीहरू समेत खतरामा पर्ने बताइएको छ। चीनले हालै आफ्नो अन्तरिक्ष स्टेसनमा चालक दलका नयाँ सदस्यलाई पठाएको छ। उक्त सोलर टेलिस्कोप बनाउने मध्येका एक चिनिया वैज्ञानिक वु लिनका अनुसार कुनै पनि सौर्य आँधी पृथ्वीमा आउन सक्दछ कि सक्दैन भन्ने कुरा अब बताउन सकिनेछ। साथै पृथ्वीमा आउन सक्ने सौर्य आँधीका बारेमा पहिले नै चेतावनी जारी गर्न सकिने बताइएको छ। यस प्रकार यो सौर्य टेलिस्कोपले अन्तरिक्षको अवस्थाको भविष्यवाणी गर्न पनि सहयोग गर्ने उनको भनाइ छ। चीनको यो विशाल टेलिस्कोप सन् 2023 को जुन महिनादेखि पूर्ण रूपमा सञ्चालनमा आउने जनाइएको छ। चीनका प्रधानमन्त्री ली खछ्याङले चीनमा लगानी गर्ने विदेशी कम्पनीलाई स्वागत गर्ने बताएका छन्। चीनका प्रधानमन्त्री ली खछ्याङले बेजिङमा युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेलसँग भेटवार्ता गर्दै चीनमा लगानी जारी राख्न विदेशी कम्पनीहरूलाई आग्रह गरेको बताएका छन्। उनले बजार आधारित र कानून आधारित अन्तर्राष्ट्रिय व्यापार वातावरणलाई बढावा दिन जारी राख्ने र सबै प्रकारका कम्पनीहरूलाई समान र निष्पक्ष रूपमा व्यवहार गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। अमेरिका र उसका एसियाली सहयोगीहरूले उत्तर कोरियाका 3 अधिकारीमाथि प्रतिबन्ध लगाएका छन्। बीबीसीका अनुसार उत्तर कोरियाले हालै गरेको मिसाइल परीक्षणपछि यो कदम चालिएको हो। उत्तर कोरियाले यो वर्ष 60वटा मिसाइल प्रक्षेपणको रेकर्ड बनाएको छ। यससँगै उसले धेरै अन्तर्महादेशीय मिसाइल पनि प्रक्षेपण गरिसकेको छ। उत्तर कोरियाली अधिकारी जोन द्वितीय हो यो जिन र केम सु गिलले यी हतियारहरूको विकासमा ठूलो भूमिका खेलेको आरोप अमेरिका र उसका एसियाली सहयोगी राष्ट्रहरूको ठहर रहेको छ। जापान, दक्षिण कोरिया र युरोपेली संघले उनीहरूमाथि प्रतिबन्ध लगाएको जनाइएको छ। सन् 2024मा फ्रान्सको पेरिसमा हुने पारा ओलम्पिकमा सिधा छनौटको प्रयासस्वरूप दुईजना खेलाडी सहितको नेपाली टिम वरीयतामा प्राप्त प्रतियोगिता खेल्न साउदी अरब जाने भएको छ। डिसेम्बर 8 देखि 10 सम्म साउदी अरेबियाको रियादमा हुने World Para Taekwondo Grand Prix Final G10 प्रतियोगितामा नेपालबाट ओलम्पियन पलेसा गोवर्धन र सृजना घिसिङले प्रतिस्पर्धा गर्नेछन्। यी दुई खेलाडी र प्रशिक्षक कविरान नेगी लामालाई नेपाल तेक्वान्दो संघका अध्यक्ष प्रकाश शमशेर राणा लगायतले विदाई गर्नुभयो। नेपाली टोली सोमबार खेल स्थलतर्फ प्रस्थान गर्ने जनाइएको छ। बागमती प्रदेशमाथि 7 विकेटको जित निकाल्दै सुदूरपश्चिम प्रदेश अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। सुदूरपश्चिम प्रतियोगितामा अपराजित रहेको छ। बागमतीले दिएको 125 रनको मध्यम लक्ष्य पछ्याएको सुदूरपश्चिमले 19.3 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य भेट्टाएको हो। सुदूरपश्चिमका लागि कप्तान अनुराग शाहीले सर्वाधिक 39 रनको अभिजित पारी खेले। उनले 44 बल खेल्दै 6 चौका प्रहार गरे। ओपनर दीपक बोहराले क्रमशः 17 र 10 रन बनाए। मिलन बोहराले 32 बलमा 33 रन बनाए। गजेन्द्र बोहराले 9 बलमा 19 रनको अभिजित पारी खेले। बागमतीका लागि रोशन विकले सर्वाधिक 2 विकेट लिए। यसअघि मूलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको बागमती प्रदेश 28.4 ओभरमा 124 रन बनाउँदै अल आउट भएको थियो। बेल्जियमका मुख्य प्रशिक्षक रोबर्टो मार्टिनेजले पद छाडेका छन्। कतारमा जारी विश्वकपको समूह चरणबाट बाहिरिएपछि मार्टिनेजले राजीनामा दिने घोषणा गरेका हुन्। समूह एफको अन्तिम खेलमा बिहिबार क्रोएसियासँग बराबरीमा रोकिएपछि विश्व वरीयताको दोस्रो नम्बरमा रहेको बेल्जियम समूहमा तेस्रो हुँदै बाहिरिएको थियो। बेल्जियम फुटबल सङ्घले स्पेनका प्रशिक्षक मार्टिनेजले राष्ट्रिय टिमको पद छाड्ने घोषणा गरेको पुष्टि गर्दै विश्वकप अघि नै यसबारे निर्णय भइसकेको समेत जनाएको छ। सनसनीपूर्ण खेलमा स्पेनमाथि 2-1 गोल अन्तरको जित निकाल्दै एसियाली महारथी जापान समूह विजेताका रूपमा फिफा विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश गरेको छ। स्पेनसँग पछि परेको स्थितिलाई उल्ट्याएर जित निकाल्दा जापान समूह ई को विजेता समेत बनेको छ। समूहमा पूर्व विश्व च्याम्पियनहरू स्पेन र जर्मनी दुवैलाई हराएको जापानले कोस्टारिकासँग हार बेहोरेको थियो। 6 अङ्कसहित समूह विजेता बनेको जापानले समूह एफको उपविजेता क्रोएसियासँग क्वार्टर फाइनल प्रवेशका लागि खेल्ने जनाइएको छ। उपविजेता स्पेनले भने यो समूहको विजेता मोरक्कोसँग खेल्ने जनाइएको छ। चारपल्टको च्याम्पियन जर्मनी फिफा विश्वकपको लगातार दोस्रो संस्करण समूह चरणबाट बाहिरिएको छ। दोहाको अल बाइट रङ्गशालामा कोस्टारिकामाथि 4-2 गोल अन्तरको शानदार जित निकाले पनि समूहकै अर्को खेलको नतिजा अप्रत्याशित आउँदा जर्मनी अभागी देखिएको हो। अर्को खेलमा जापानले स्पेनमाथि सनसनी जित निकालेको थियो। विश्वकपको ग्रुप अफ डेथ मानिएको समूह ईमा दुई विश्व च्याम्पियन स्पेन र जर्मनी थिएन। दुवैलाई पछि पार्दै एसियाली देश जापानले यो समूहको विजेताका रूपमा आफूलाई उभ्याएको छ। समूहमा दुवै टिममाथि जापान हाबी भयो। स्पेनले उपविजेता बनेर नकआउटमा आफूलाई छनौट गरेको छ। कतारमा जारी 22औं संस्करणको फिफा विश्वकपमा 100 गोल पूरा भएको छ। समूह एफ अन्तर्गत मोरक्को र क्यानाडा बीचको खेलमा पहिलो हाफमा 3 गोल भएपछि 100 गोल पूरा भएको हो। खेलमा मोरक्कोले यस विश्वकपको 98औं र 99 गोल गर्यो। 100औं गोल पनि मोरक्कोकै खेलाडीले गरे, तर उक्त गोल भने क्यानाडाको नाममा रह्यो। मोरक्कोका नाएफ अगुएर्डले 40औं मिनटमा गरेको आत्मघाती गोल 100औं गोल बनेको हो। साथै जारी विश्वकपमा यो पहिलो आत्मघाती गोल पनि हो। यस्तै मोरक्कोले यस विश्वकपमा खाएको पनि यो नै पहिलो खेल रहेको जनाइएको छ। पहिलो खेलमा मोरक्कोले क्यानाडामाथि 2-1 को जित हासिल गरेको छ भने अर्को खेलमा क्रोएसिया र बेल्जियमले बराबरी खेलेका छन्। निर्णायक खेलमा क्रोएसियासँग बराबरी खेलेपछि बेल्जियम टिम कतारमा जारी विश्वकप समूह चरणबाट बाहिरिएको छ। समूह एफ अन्तर्गत भएको खेलमा क्रोएसियासँग गोलरहित बराबरी खेलेपछि बेल्जियम समूहमा तेस्रो हुँदै बाहिरिएको छ। बराबरीपछि क्रोएसिया भने समूह एफको उपविजेता बन्दै अन्तिम 16मा पुगेको छ। समूहको अन्तिम खेलमा क्यानाडालाई 3-1 पराजित गर्दै मोरक्को समूह एफको विजेता बनेर कतारमा जारी फिफा विश्वकपको अन्तिम 16मा प्रवेश गरेको छ। साबिक उपविजेता क्रोएसिया, बेल्जियम जस्ता टिम रहेको समूह एफमा अपराजित रहँदै मोरक्कोले 7 अङ्क जोडेको हो। अल थुमामा रङ्गशालामा भएको खेलमा मोरक्कोका लागि हाकिम जिउचले खेलको चौथो मिनटमै गोल गरे भने युसुफ एन नेस्रीले 23औं मिनटमा गोल गरेका थिए। क्यानाडाले आत्मघाती गोल उपहार पाउँदा गोल अन्तर घटाएको थियो, तर गोल भने फर्काउन सकेन। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले क्षयरोगको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। क्षयरोग माइक्रोब्याक्टेरियम ट्युबरकोलोसिस भन्ने कीटाणुबाट लाग्ने संक्रामक रोग हो। यसले विशेष रूपमा फोक्सोलाई असर गर्छ। साथै फोक्सो बाहेक अन्य अङ्गहरूमा पनि यो रोग लाग्दछ। क्षयरोग 80% जति फोक्सोको क्षयरोग हुने भएकाले बिरामीले श्वास फेर्दा हावामा कीटाणु फैलन्छ, जस्तै खकारका छिटाहरू र सो कीटाणुयुक्त छिटाहरू हावाबाट सास लिँदा स्वस्थ मानिसमा यो कीटाणु सर्दछ। मूलत माइकोब्याक्टेरियम ट्युबरक्लोसिसबाट संक्रमित व्यक्तिहरू क्षयरोग विकास र विस्तारको कारक हुन्छन्। क्षयरोग महिलामा भन्दा पुरुषमा बढी मात्रामा व्याप्त छ, जसमा आर्थिक रूपमा क्रियाशील उमेर समूहका वयस्क मानिसहरू पर्ने जनाइएको छ। क्षयरोग लागेको छ भने के हुन्छ? लगातार 2 हप्ता वा बढी समयसम्म खोकी लाग्न सक्दछ। खानामा अरुचि हुन्छ, दुब्लाउँदै जान्छ र कमजोर हुने हुन्छ। साँझ पख मन्द ज्वरो आउँछ। समयमा उपचार नगरेमा मृत्यु पनि हुन सक्छ। क्षयरोगको शङ्का लागेमा के गर्ने? 2 हप्ता वा बढी समयसम्म खोकी लागेका व्यक्तिले नजिकको स्वास्थ्य संस्थामा गएर खकार जाँच गरेपछि रोग देखिएमा 6 महिनासम्म नियमित औषधि सेवन गरेमा यो रोग पूर्ण निको हुन्छ। क्षयरोगको उपचार तथा निदान सेवा सबै स्वास्थ्य संस्थामा निशुल्क पाइन्छ। क्षयरोग बिरामीको सम्पर्कमा आएका व्यक्ति, बालबालिका र वृद्ध वृद्धाहरूले पनि यस रोगको जाँच गरी उपचार गर्नुपर्दछ। क्षयरोग लागेका व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा मुख छोप्ने गर्नुपर्दछ। भिडभाडमा निस्कँदा मास्कको प्रयोग गर्नुपर्दछ। दर्शक महानुभाव, आज हामीले क्षयरोगको विषयमा जानकारी दियौँ समाचार पार्टी हेल्थ टिप्समा। तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।